वैदेशिक रोजगारको एपमा आएको सम्पूर्ण देशहरूको जबको डिमान्ड हामीले चाहिँ डिमान्डहरू आएपछि हामीले कसरी जब एप्लाई गर्न सकिन्छ एप्लिकेसनबाट। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईँको माझमा चाहिँ वैदेशिक रोजगारको एपमा आएको हामीले विभिन्न प्रकारको जबहरूमा चाहिँ कुनै पनि देशको लागि होस् होइन, विभिन्न प्रकारको जबहरूमा हामीले चाहिँ त्यो एपबाट कसरी हामीले चाहिँ जब एप्लाई गर्न सकिन्छ र हामीले चाहिँ जबहरू चाहिँ हामीले रिजर्भ गर्न सकिन्छ र कसरी मेन पावरलाई कन्ट्याक्ट गर्न सकिन्छ, आजको यस भिडियोमा म तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी दिन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरिकन हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब जस यहाँनिर म मोबाइलको स्क्रिनमा आइसकेको छु, म यहाँनिर वैदेशिक रोजगारको एपलाई मैले ओपन गरिदिन्छु। डाउनलोड गर्नुभएको छैन भने इजिली तरिकाले प्ले स्टोरमा पाउनुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँनिर विभिन्न प्रकारको तपाईँको जेन्युन है, यो चाहिँ जबको डिमान्डहरू जेन्युन आएको हुन्छ। तपाईँको चाहिँ लट नम्बर समेत चेक गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ वैदेशिक रोजगारको तपाईँले वेबसाइटमा गएर चेक गर्न सक्नुहुन्छ होइन। अब जस्तै यहाँनिर म जान्छु, यहाँनिर चाहिँ विभिन्न जब भन्ने तल सेक्सन रहेको छ, यहाँनिर जबको अप्सनमा जान्छु र यहाँनिर तपाईँले चाहिँ कन्ट्री पनि छान्न सक्नुहुन्छ, कुन काममा डिमान्ड आएको छ, पोजिसन पनि छान्न सक्नुहुन्छ होइन, तपाईँको महिला पुरुष केलाई आएको छ त्यो पनि छान्न सक्नुहुन्छ। जस्तै यहाँनिर युएई होइन, यहाँनिर मसाहा क्लिनिङ सर्भिसमा यो जबको डिमान्ड आएको छ। यसको हेर्न चाहनुहुन्छ भने यहाँ टच गर्नुहोला। तपाईँको चाहिँ यो क्लिनिङ सर्भिस भनेको यो हामीले यो ठाउँमा कामको डिमान्ड आएको छ। त्यस गरी यहाँनिर posted 10 hour from now भनेको छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ मदरल्यान्ड ओभरसियरमा यो चाहिँ ओभरसिसमा यो चाहिँ तपाईँको मेन पावरको नाम हो, धापासी हाइट यो काठमाडौँमा यो टोखा रोड 44 600 यहाँनिर चाहिँ मेन पावर रहेको छ यसको चाहिँ होइन। त्यसै गरी तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ क्वालिफिकेसन एसएलसी पास गर्नुपर्छ, work experience according to position, visa ticket free भनेको छ, तर होइन कतिपय पैसा त तिर्नु परिहाल्छ। खाना not provided, आफैले खानुपर्ने, एकोमोडेसन पनि आफैले होइन आफै बस्नुपर्ने भनेको छ। यहाँनिर चाहिँ कामको डिमान्डहरू के के आएको छ भन्दाखेरि यहाँनिर तल युएईमा रोजगारको अवसरमा तपाईँले टच गरेर यहाँनिर स्टिल फिक्सर 17 जना पुरुष मागेको रहेछ। तलब कति रहेछ त तपाईँको चाहिँ 1200 दिराम रहेछ तपाईँको तलब। त्यसै गरी तपाईँको 44,000 हुन्छ नेपालमा भनेपछि। यता म्यासोन भनेको तपाईँको यो म्यासोनमा काम आएको छ तपाईँको चाहिँ होइन, 25 जना पुरुष मागेको छ तपाईँको चाहिँ, अनि यसको 1200 नै रहेको छ तलब। त्यस गरी तपाईँको यहाँनिर चाहिँ सम्पूर्ण कुराहरू तपाईँले आफै हेर्नु होला। यहाँ लट नम्बर पनि देखाएको छ, सबै कुराहरू यहाँ लेखेको छ, अन्तर्वार्ताको मितिहरू, मेन पावरहरू तपाईँले पढ्न सक्नुहुन्छ। तर एप्लाई कसरी गरिराख्ने अहिलेको लागि त्यो म सिकाउँछु है त। त्यसको लागि तपाईँले यहाँनिर एप्लाईको बटनमा तपाईँले टच गरिदिनु पर्ने हुन्छ सबभन्दा पहिला। अब तपाईँले चाहिँ कामहरू एप्लाई गर्नको लागि होइन, जस यहाँनिर जबमा आएर अघि मैले भने कुन कामको लागि एप्लाई गर्ने मजाले हेर्नु होला। यहाँनिर स्यालेरीहरू, खाना बस्नको सुविधाहरू होइन, कति होइन पढाइ चाहिन्छ, के के स्किल चाहिन्छ मजाले हेरेर एउटा काममा एप्लाई गर्नको लागि जस्तै यहाँनिर तपाईँले चाहिँ एप्लाई गर्नको लागि यहाँनिर एप्लाईको बटन अगाडि देखिराख्नु भएको छ, हेर्नुहोस् त। यो प्रोमो यहाँनिर चाहिँ प्रमोटेडको मुनि एप्लाईको बटनमा तपाईँले टच गरिदिनु होला। जस्तै यहाँनिर म टच गरिदिन्छु है त। टच गरिदिइसकेपछि यहाँनिर चाहिँ कतिपय अवस्थामा यहाँनिर एडहरू आउँछ, तपाईँले एडलाई चाहिँ ओपन तपाईँले स्किप गरिदिनु होला। अब यहाँनिर चाहिँ डाउनमा हेर्दाखेरि यहाँनिर तपाईँले कभर लेटर पाउनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँले चाहिँ कभर लेटर यहाँनिर पाउनुहुन्छ। यसलाई तपाईँले भर्नुपर्ने हुन्छ, केही पर्दैन। तपाईँले यहाँनिर चाहिँ dear sir and madam, as I choose the position, अब पोजिसन के हो त्यो लेखिदिनु होला यहाँनिर है त। पोजिसन केमा तपाईँले काम गर्ने, यहाँनिर माथि आएको डिमान्ड अनुसार स्टिल फिक्सर र म्यासोन होइन घरको काम गर्ने। जस्तै यहाँनिर म्यासोन भने मैले हेर्नुहोस् त, म्यासोन होइन, द पछि यसलाई स्पेस दिउँ, म्यासोन पोजिसन the म्यासोन यति भयो। I believe that I am the ideal candidate for motherland overseas. यो चाहिँ तपाईँको उसको तपाईँको यो चाहिँ मेन पावरको name. I look forward to hearing from you, I can be reach at, यहाँनिर इमेल दिनु होला, मैले इमेल दिएको छु। र तपाईँले यहाँनिर चाहिँ आफ्नो फोन नम्बर दिनु होला, अफिसियली फोन नम्बर राख्ने। त्यसपछि तल तपाईँको नाम दिनु होला, यहाँनिर चाहिँ मेरो नाम दिन्छु। यसरी नाम दिएपछि तपाईँले एप्लाईमा टच गर्नुभयो भने तपाईँको जब एप्लाई हुन्छ भनेको तपाईँलाई उनीहरूले कन्ट्याक्ट गर्न सक्छ। तपाईँलाई जानु चाहनुहुन्छ भने मेन पावरमा आउनुहोस्, प्रोसेस अगाडि बढाउँ भनेर तपाईँको यसरी तपाईँले स्थायी रूपमा तपाईँको जबलाई रिजर्भ गर्ने काम हो। यो चाहिँ तपाईँको रिजर्भ गरेर राख्न सक्नुहुन्छ। अथवा मेन पावरमा तपाईँले मेन पावरको कन्ट्याक्टको लागि डाउनमा मेन पावरमा गएर तपाईँले यहाँनिर विभिन्न मेन पावरहरू रहेको छ। यो मेन पावरको यहाँनिर नम्बर, ठाउँ, ठेगाना तपाईँको चाहिँ सम्पूर्ण वेबसाइटमा गएर तपाईँले चाहिँ फोन गरेर पनि सोध्न सक्नुहुन्छ। तपाईँको चाहिँ सम्पूर्ण कुराहरू कहिलेकाहीँ एड पनि आउँछ, तपाईँको चाहिँ एड आयो भने तपाईँले स्किप गरिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर म स्किप गरिदिन्छु, स्किप गर्दै मैले यसरी तपाईँले चाहिँ जबको डिमान्ड हेर्न सक्नुहुन्छ। यो सबै जब चाहिँ जेन्युन हो है। तपाईँको यहाँनिर जुन पाए त्यही जबहरू यहाँनिर यो एपले राख्दैन, एकदम राम्रो राम्रो जबहरू राख्छ, तपाईँले बुझेर जान सक्नुहुन्छ। यति नै आजको जानकारी। जानकारी मन परेमा भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला च्यानललाई। यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि धन्यवाद। बिदा पाऊँ। जय नेपाल।